Hello and good morning. आज चाहिँ
お皆さん、こんにちは。こちらは
म यसो बाहिरतिर सपिङको लागि निस्किन थालेको छु। के के सपिङ गर्छु है त, म यसो देखाउँछु तपाईँहरूलाई। एन्ड भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मन परेमा like, comment, share and subscribe गर्नु चाहिँ बिर्सिनु भएन होइन त। Love you all. अब चाहिँ मोटो भ्लगमा भेट्नुपर्छ। अनि बाहिरतिरको म के के कता कता सपिङ गर्न जान्छु त्योहरू सबै देखाउनेवाला छु। Keep supporting, keep enjoying guys. And हामी चाहिँ अब निस्किसकेको छ अनि यस्तै छ। अब राति काम छ आज। अहिले चाहिँ यसो सपिङहरू खाजा साना सब दाल साल चामल सामल सबै सकियो क्या घरमा। त्यही दाल तेल नुनहरू लिन पर्यो। त्यसपछि हल्का एउटा यहाँ सान्की भन्ने छ, त्यहाँ पनि पुगेर आउँछौँ हामी। हेरौँ कस्तो हुन्छ ट्रिप। होइन अस्ति चाहिँ यहाँ फुकुओकामा फुकुओका फेस्टिभल लगाएर रहेछन् होइन, त्यहाँ चाहिँ के के लफडा हो भन्ने सुनेको थिएँ क्या मैले चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको। साँच्चै भने अचम्म लाग्छ क्या, नेपालमा त नेपालमै थियो है झगडा गर्नु, विदेश आएर नि झगडा गर्न नछोड्ने कस्तो खालको हो। म त अचम्म लाग्छ है मान्छेहरू देखेर नि। हाम्रो नेपालीहरूको चाहिँ इगो बेसी छ क्या, तर जापानमा चाहिँ इगोले काम गर्दैन जस्तो लाग्छ क्या। होला एकछिन अहिले ग्रुप फाइट गर्ला अर्को गर्ला होइन, ग्रुप फाइट गर्लान् रे के गर्लान् रे। अहिलेलाई उत्तिखेर पुलिसको झमेलामा जानु पर्यो होइन, पुलिसकोमा थुनिनु पर्यो। अनि गएको निहोङ्गो गएकोमा छ भने गएको ल्याङ गर्छ, दाइगाको सेमनमा छ भने गएकोहरूले निकालिदिन्छ होइन। कति समस्या छ क्या, कति समस्या छ, किन नबुझेको होला आमा। त्यस्तो छ कुरो कहानी। सो अब नेपालबाट आउँदै हुनुहुन्छ भने नि म त के भन्छु भने सकिन्छ भने रिस डाहा इगो जापान नलिएर आउनु होला। हुन त जुन देश पनि नेपालमा पनि त्यही हो नि त, तर नेपालमा त अलिअलि पैसाको पावर, नेताको पावर हुनेहरू बाँच्छ होइन। जापान हो यहाँ चाहिँ न पैसा चल्छ न नेताको पावर चल्छ, यहाँ चल्छ त सिर्फ नियम र कानुन। अनि सो यहाँ चाहिँ फस्यो भने चाहिँ जिन्दगी बर्बाद हुन्छ। मेरै आँखा अगाडि रक्सीको कारण होइन, साथीभाइसँग झगडा गरेको कारण बर्बाद भएकाहरू धेरै देखिसकेँ क्या मैले। भन्नुको मतलब इगोले रक्सीले चाहिँ राम्रो गर्दैन। तपाईँ रक्सी खाने बानी छ भने अब छुटाउन त गाह्रो हुन्छ होइन। साथीभाइ बनाउने, ग्रुप फाइट गर्ने, ग्याङ फाइट गर्ने कामहरू चाहिँ जापानमा नगरेकै राम्रो। ल फस्नु छ अर्थात् नेपालै फर्किनु छ भने त ठिकै हो, केही फरक पर्दैन होइन। होइन जापान भविष्य बनाउन आएको भने चाहिँ यो रक्सी खाएर झगडा गर्ने काम चाहिँ सबभन्दा नराम्रो जस्तो लाग्छ क्या मलाई। अब त्यो झगडा गर्नेहरूलाई पनि मैले सुनेअनुसार चाहिँ कता कता गएकोले चाहिँ 3-4 जनालाई एकैचोटि पठाइदिने भनेको छ अरे भन्ने सुनेको थिएँ। अब उनीहरूको जिन्दगी त बर्बाद भयो नि त होइन, साथीको लै लैमा लागेर जिन्दगी त अब के बर्बाद हुन्थ्यो, जापान नभए अरू देश पनि जाला, तर त्यस्तै गर्नेले त कहीँ गएर टिक्दैन नि त होइन, नेपालमै झगडा गर्ला भोलि। हो मेन चाहिँ आफू सुध्रिनुपर्छ होइन। रक्सी खाए नि थोरै खाएर साथीभाइहरूसँग रमाइलो गर्नु छुट्टै कुरा हो होइन, झगडै गर्ने हिसाबले रक्सी खाइदिनु, रक्सी खाएर झगडा गर्नु चाहिँ एकदम नराम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ। सो गाइस त्यही हो, अब नेपालबाट आउँदै हुनुहुन्छ भने नि त्यो कुराहरू सोचेर आउनु होला, सम्झेर आउनु होला, म चाहिँ त्यही भन्छु होइन। कतै सामान्य मनमुटाव भयो भने ग्रुप फाइट गरिहाल्ने होइन। हुन त केटी मान्छे पनि त्यही हो, तर केटा मान्छेको चाहिँ बेसी क्या, ग्रुप फाइट गर्ने, ग्रुप बनाउने, लडिदिने।
चाहिँ एकदम नराम्रो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ त्यही गर्नु होला होइन। अनि झगडा त हुन्छ होइन, मनमुटाव हुन्छ क्या, सबैको सबैसँग मिल्ने कुरा नि हुँदैन होइन। तर यसको मतलब यो होइन कि ग्याङै बनाएर लड्नुपर्छ। कोही मन परेन साइड लाग्दिनुहोस् क्या, त्यो भयो तपाईँलाई पनि सजिलो, तपाईँलाई पनि आनन्द। हामी चाहिँ अहिले साङ्की पुगिसक्यो, साङ्की होइन, जापानको एउटा राम्रै ब्रान्ड हो यो चाहिँ। कता राख्ने, यतै राखौँ। राम्रो राम्रो चप्पल पाउँदो रहेछ।
सजिलै डाइरेक्सन 4000 कति पर्छ। यहाँ चाहिँ कति छ प्राइस?
कति हो र?
यहाँ पनि महँगै होला त्यो छैन त पैसा लेखा।
900, 1000, 1000।
यहाँ त 1000 छ, डाइरेक्सन त महँगो छ त यो, तर भाँचिन्छ क्या, साह्रो छ अलिक। यो छ ठिक, यो कम्मलवाला नै हुँदो रहेछ यसको, यो टाइट मात्रै नभएर, यो टाइट छ नि अलि, यो कम्मल लगाइजाउँ नि त एक जोर।
चप्पल खासै लगाइँदैन।
फेरि आउनु लाग्यो सानो सानो हात कपडाहरू
ऊ
यो लाने हुन्छ, जुन लगायो हुन्छ।
लेडिज आइटम, लेडाज आइटम जे नि पाउँछ यहाँ।
ए अल्टो होला।
यहाँ चाहिँ खोजेको सामान भेटेन। ब्याक टु होम हामी घरतिर लाग्यौँ। अनि अघिकै कुरालाई कन्टिन्यू गर्ने हो भने चाहिँ त्यही रक्सीको कारणले रे उता फुकुओकामा सुनेको एउटा निहोङ्गाकोमा पढ्ने चाहिँ खाएर साइकल चलाएको केसमा चाहिँ जेल गयो भन्ने हल्ला सुनेको क्या। सानो अब एउटा रक्सी खाएर साइकल चलाउँदा जेल। उतै हो क्या? ए यहीँ हो, फस्यो। सो गाइस, रक्सी खाने बानी छ भने खानुहोस् होइन, तर इगो लिएर नखानुहोस्, साधन चलाउने बेला नखानुहोस्, अर्काको ठाउँ अर्काको गाउँ होइन, धेरै गाह्रो हुन्छ क्या। यहाँ त हरेक कुरामा पैसा लाग्छ नि त होइन, नेपाल जस्तो छैन नि त गाइज। सो नेपाली दिदीबहिनीहरू पनि दाजुभाइहरू पनि सबैलाई यही भन्न चाहन्छु होइन, विदेशमा छौँ, मिलेर बसौँ, मिलेर खाऊँ, मिलेर गरौँ, सकिन्छ हेल्प गरौँ, सकिँदैन अर्काको खुट्टा नतानौँ, झगडा नगरौँ, लफडा नगरौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। सायद अरूलाई पनि लाग्छ होला, जो जसलाई लाग्दैन यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। सबै रुल त फलो गर्न सकिँदैन, मैले पनि गरेको छैन होला, अरू कसैले पनि गरेको छैन होला, तर मिनिमम गर्नै नहुने काम त नगरिदिउँ भन्ने कुरा हो क्या। रुलहरू टाइट छ, त्यसपछि यहाँको मान्छेहरू झगडा लफडा भनेपछि डराउँछ होइन। सो त्यही हो गाइज सबैले। अनि अब मैले चाहिँ अब अहिले भिडियोहरू बनाइरहेको छु, सानोतिनो सपोर्ट चाहिँ मलाई पनि गरिदिनुहुन्छ भन्ने आश गरेको छु मैले होइन। त्यही हो गाइज, अब चाहिँ हामी दाल चामलहरू लगेर घरतिर जान्छौँ होइन। मैले चाहिँ भिडियो यतिमै क्लोज गर्न चाहन्छु, मन परेमा।
मन परेमा like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Keep supporting, keep loving. Thank you for watching. Keep loving.